आन्दोलनको लागि एकजनाले अस्ट्रेलियाबाट 1000 डलर हालिदिएको थियो, त्यो पनि मैले हिजो खाता नम्बर मागिरहेछु, फिर्ता गरिदिनु। र म विदेशमा बस्नेलाई पनि के भन्छु भने नि, तपाईँहरू फेसबुकमा लेख्ने होइन, विदेशमा जाने ग्रिन कार्ड लिने, विदेशको नागरिकता लिने, अनि नेपालको विषयमा ज्यादा चिन्ता जताउने र अनि दुर्गेले यो गर्यो, दुर्गेले उ गर्यो, अनि कतिजनाको कुरो के अरे भने जनमत सङ्ग्रह त राजा गएर घाम तापेर बस्ने चिया बगानमा दमकमा राजाका मान्छे 4 जना बाटोमा उफ्रिने, त एउटा राजाको विज्ञप्ति पनि आउँदैन, क्लियर कुरा। त हिजो पृथ्वीनारायण शाह पनि त हातमा खुकुरी लिएर निस्किएर पो राजा भएका हुन् त। त राजाको पनि त केही न केही त हुनु पर्यो नि त, जोड हुनु पर्यो, घटाउ हुनु पर्यो, बल हुनु पर्यो, हुनु परै परेन, परै परेन। अनि राम्रै, अनि अब त्यहाँ राजाका मान्छेहरू के भन्छन्, जनमत सङ्ग्रह गर्नु हुँदैन, राजा भनेको त्यसरी ल्याउने होइन। त त्यो बोल्ने मान्छेले डोकामा बोकेर ल्याएर राख्नु, कसैले रोकिदिएको छैन, आन्दोलन गर्नु गर्न हो नि, गर्न पाएको छ नि। मेरो त ठाडो कुरालाई ठाडै कुरा हुन्छ। राज संस्था ल्याउने हिजो पार्लियामेन्टबाट राज संस्था फ्याँकेको हो नि त। कि त दुई तिहाईको सरकारले हामीले जितेर दुई तिहाई कि त भोट द्याऊ, भोट द्याऊ, दुर्गा प्रसादलाई पुर्याऊ, राज संस्था ल्याइदिन्छ, दुई तिहाई ताली बजाएर ल्याइदिन्छ सदनबाट। होइन भनेदेखि लडाइँ गरेर ल्याउने पनि जम्मै निस्कन, बाटोमा कोही ननिस्किने, फेसबुकमा मात्रै लेखेर बस्ने।